महाकुम्भको यात्रा सुरु भयो। दाईहरू तुलसीपुर चोक पुग्नु भएको छ।
ल ल, हामी पनि जाऊँ।
दाईहरूले कुरिरहनु भएको छ, हामी तुलसीपुर चोक दाईहरूलाई रिसिभ गर्दैछौँ। ओके बाई नानु। हाम्रो कुम्भ मेलाको यात्रा सुरु भएको छ। हाम्रो भाइ बन्धुहरू सबै अगाडि पछाडि भाइ भाइहरू
बुढाबुढी मात्रै छुट्टी
हाम्रो माइला हुनुहुन्छ अगाडि ट्याक्कै भाउजू।
गार्जेन हाम्रो।
ठ्याक्कै हामी नेपाल भारतको बोर्डरनिर आइपुगेका छौँ। नेपाल सीमाबाट हामी भारत प्रवेश गरिसकेका छौँ। अब चाहिँ यो क्षेत्र भारतको पर्छ। जाने क्रममा अहिले हामी गोन्डा र बलरामपुरको एकदम सिमानामा छौँ, बिचोबिचमा। रातिको लगभग 9 बज्न लागेको छ। हामी सबै एकछिनको विश्राममा छौँ। रातभरिको हिँडाइपछि भोलि बिहानतिर हामी महाकुम्भ पुग्छौँ होला। सबै बस्नु भएको छ आनन्दसित वेटिङमा। निरन्तरको रातभरिको यात्रापछि अर्को दिनको बिहान, जुन बिहान अलि विशेष पनि छ, मेरो उनीको आज जन्मदिन परेको छ। Happy birthday to you, happy birthday to you, happy birthday Bimala नानी बुहारी। ल यो लक्ष्मीद्वार यता छिर्दैछौँ। मेलाको चहल पहल छ। 144 वर्षमा एकपटक आउने महाकुम्भ मेलामा यो आउने पाउँदा अत्यन्तै हर्षित भएको छौँ हामी। एउटा संजोगले मिलेको हो यो। सबै फोटो भिडियो। देखिने विशाल गङ्गा सागर। हाम्रो जय कुम्भको यात्रा।
भारतको उत्तर प्रदेश राज्यको प्रयागराज सहरमा अवस्थित एक पवित्र धार्मिक स्थल हो यो। हिन्दू धर्म अत्यन्तै महत्त्वपूर्ण मानिन्छ, किनभने यहाँ गङ्गा, यमुना र अदृश्य सरस्वती नदीहरूको सङ्गम हुन्छ। सङ्गम घाट हिन्दूहरूका लागि मोक्ष प्राप्त गर्ने पवित्र स्थल हो, जहाँ हजारौँ भक्तजनहरू धार्मिक अनुष्ठान, स्नान, पूजा र तर्पण गर्न आउँदछन्। र हिन्दू ग्रन्थअनुसार यहाँ स्नान गर्दा पाप नाश हुन्छ र मोक्ष प्राप्त गर्न सकिन्छ। कुम्भ मेला संसारकै सबैभन्दा ठुलो धार्मिक जमघट हो, जुन हरेक 12 वर्षमा प्रयागराजको सङ्गम घाटमा आयोजना गरिन्छ। नन्दीद्वारभित्र प्रवेश गर्दैछौँ हामी, होइन? हो। सङ्गमद्वारमा प्रवेश गरिसकेका छौँ हामी। यो
ल, सङ्गम घाटमा हामीले स्नान गरेर भ्यायौँ। अब अहिलेको 8:30 बजेछ रातिको।
सङ्गम घाटमा हामीले नुहाइसकेपछि अब हामी फर्किँदैछौँ। प्रयागराजको यात्राबाट फर्किँदै गर्दा प्राचीन नागवासुकी मन्दिर, जुन सङ्गम घाटको नजिकै छ, त्यहाँको पनि यसो दर्शन गरेर, त्यहाँ अवलोकन गरेर हामी अगाडि बढ्दै गरेछौँ। त्योदेखि केही अगाडि बढ्दै गर्दा यहाँ यति धेरै रुद्राक्षको भण्डारै जस्तो पनि देखियो। यति धेरै रुद्राक्षहरू यहाँ जम्मा गरिएको रहेछ। सन्त महाराजहरूले राखेको होला सायद यो रुद्राक्षहरू। यो पनि केही बेर अवलोकन गरेर हामीहरू अब अयोध्याको लागि अगाडि निस्किँदैछौँ। अहिले हामी अयोध्याको सरयू नदी किनारमा आइपुगेका छौँ। ऐतिहासिक तथा धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण हिन्दू तीर्थस्थल हो यो। हिन्दू धर्मअनुसार अयोध्या भगवान राम श्रीरामको जन्मस्थान पनि हो। यसलाई सप्तपुरीहरू हिन्दू धर्मका सात पवित्र नगरहरूमध्ये एक पनि मानिन्छ। हाम्रै दाङ जिल्लाबाट बगेर गएको बबई नदी यहाँ आइपुग्दासम्म यो सरयू नदी यति ठुलो रूपमा देख्न पाइयो र यसमा स्नान गर्न पाउँदा खुसी पनि लाग्यो। भित्र घाटको नदीमा स्नान गरेर हामी रामलाला मन्दिर जाँदैछौँ। यो अयोध्या बजार।
आजा भैया।
जय सिया राम, जय सिया राम, हर हर राम, हरे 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 राम, राम जय जय राम, जय जय राम, जय जय राम, जय जय राम। अयोध्या धार्मिक, ऐतिहासिक र सांस्कृतिक महत्त्व बोकेको एक दिव्य नगरी हो। भगवान रामको जन्मस्थान रहे भएकोले यसलाई रामनगरी पनि भनिन्छ। हिन्दूहरूको आस्थाका केन्द्रमा रहेको रूपमा अयोध्या भारतकै प्रमुख तीर्थस्थलमध्ये एक मानिन्छ। र अयोध्या हिन्दूहरूको लागि मात्र होइन, बौद्ध, जैन र सिख धर्मका अनुयायीहरूका लागि पनि पवित्र स्थल हो। रामायण महाकाव्यका अनुसार अयोध्या कौशल राज्यको राजधानी थियो, जहाँ राजा दशरथले शासन गर्थे। भगवान रामको जन्मस्थान मानिने श्रीराम जन्मभूमि अयोध्याको सबैभन्दा प्रसिद्ध धार्मिक स्थल हो। हामी नेपालीहरूका लागि पनि अयोध्या अति नै महत्त्वपूर्ण स्थान हो। सीता, हाम्रै चेली सीताको बिहे भएको अयोध्या हाम्रो लागि पनि आफ्नो जस्तै हो। चेलीको घर पनि आफ्नो जस्तै लाग्छ। र यतिको घुमाइपछि अब हाम्रो गन्तव्य पुरा भएर हामी फर्किने क्रममै छौँ।